तपाईँले पछि हेर्नु मन लाग्यो भने त्यो हेर्न सक्नुहुन्छ। त्यही भएर हरेक क्लासको रेकर्डिङ तपाईँले सम्झाउनु होला सुरुमा, ठिक छ? ल म एकचोटि फेरि भनिदिन्छु यहाँबाट ताकि हाम्रो रेकर्डिङमा सेभ होस् है। मैले रेकर्डिङ बल्ल स्टार्ट गरेँ। हेर्नु, सबैभन्दा सुरुको तपाईँलाई डिफाइन सेट हैन त। सेट भनेको एउटा collection of well defined object. Set भनेको कलेक्सन हो जसमा चाहिँ वेल डिफाइन हुनु पर्यो हैन। फ्रुट्स भइसके पछाडि फ्रुट फ्रुट मात्रै लिनु पर्यो, फलफुल फलफुल मात्रै लिनु पर्यो।
हो।
बर्ड्स भन्दै पनि बर्ड्सहरू मात्रै लिनु पर्यो, चराचुरुङ्गी मात्रै लिनु पर्यो। त्यस्तै अब डोमेस्टिक एनिमल भन्यो भने डोमेस्टिक एनिमल मात्रै लिनु पर्यो। हो, त्यस्तो वेल डिफाइन हुनु पर्यो, ठिक छ। अर्को सबसेट भनेको के हो? सबसेट भनेको यदि एउटा सेटको सबै इलिमेन्ट अर्को सेटभित्र पर्छ भने हामीले त्यसलाई भनिन्छ सबसेट। यहाँ हेर्नुहोस्, बी को सबै इलिमेन्ट ए भित्र परेको छ।
हो।
ल हेर्नुहोस्, बी को 2 र 4 ए भित्र परेको छ, त्यही भएर B is a subset of A भन्ने हो, A is a subset of B भन्ने होइन,
होइन।
हैन। B is a subset of A भन्ने हो, तर A is a subset of B चाहिँ भन्नु मिल्दैन।
हो।
त्यो कुरा पनि ख्याल गर्नु होला। Define empty set. Empty set भनेको के हो त?
हो, खाली, जसमा कुनै पनि इलिमेन्ट हुँदैन।
इम्प्टी सेट भनेको खाली सेट हो, जसमा कुनै पनि इलिमेन्ट हुँदैन, त्यसलाई भनिन्छ इम्प्टी सेट। र यसलाई फाइले डिनोट गरिन्छ हेर्नुहोस्, अथवा यस्तो खाली बनाएर डिनोट गरिन्छ। त एउटा मैले इक्जाम्पल दिएको छु, prime number between 8 and 10 भनेर। त हेर्नुहोस्, प्राइम नम्बर एउटा पनि छैन त्यहाँ, 8 र 10 को बिचमा प्राइम नम्बर एउटा पनि छैनन्, खाली छ। डिफाइन युनिट सेट अथवा सिङ्गलटन सेट भनेको जसमा एउटा मात्रै इलिमेन्ट हुन्छ त्यसलाई भनिन्छ युनिट सेट अथवा सिङ्गलटन सेट। एउटा इक्जाम्पल दिएँ म तपाईँहरूलाई, 3 एन्ड 5 को बिचमा कुनै इभन नम्बर बताउनुहोस् भनेर। त हेर्नुहोस्, इभन नम्बर भनेको त एउटा मात्रै रहेछ, 4, एउटा मात्रै रहेछ इभन नम्बर 4। त्यस कारणले गर्दाखेरि यो तपाईँको सिङ्गलटन सेट भयो। फाइनाइट सेट भनेको जसमा फाइनाइट नम्बर अफ इलिमेन्ट्स छन्, गन्न मिल्ने, गनेर बताउन मिल्ने यतिवटा छन् भनेर, त्यस्तो सेटलाई भनिन्छ फाइनाइट सेट। जस्तो कि नेचुरल नम्बर लेस देन 10 भन्यो भने त्यहाँ 1 देखि 9 सम्म 9वटा हुन्छन् हैन। नेचुरल नम्बर भनेको 1बाट स्टार्ट हुने नम्बर, सबै नम्बरलाई नेचुरल नम्बर भनिन्छ जुन चाहिँ 1बाट स्टार्ट हुन्छ है। नेचुरल नम्बर आफैमा एउटा सेट हो।
हो।
त्यस्तै इन्फाइनाइट सेट, इन्फाइनाइट सेट भन्यो भने जसमा इन्फाइनाइट नम्बर अफ इलिमेन्ट छन्, गनेर बताउन नमिल्ने कि यतिवटा छन्, यतिवटा छन्, यति लाखवटा छन्, 5 लाखवटा छ भनेर ठ्याक्कै बताउन नमिल्ने, कतिवटा छन् कतिवटा छन्, त्यस्तो भन्नु पर्दा हामीले इन्फाइनाइट सेट भन्छौँ। जस्तो कि नेचुरल नम्बर, नेचुरल नम्बर भन्यो भने त्यो कहाँ इन्ड हुन्छ थाहै हुँदैन, 1बाट स्टार्ट हुन्छ तर कहाँ गएर खतम हुन्छ त्यो थाहा हुँदैन, त्यस कारणले त्यो इन्फाइनाइट सेट भयो। अब जाउँ हामी युनिभर्सल सेट भनेको के हो त्यसको बारेमा। युनिभर्सल सेट भनेको कुनै एउटा क्लासमा तपाईहरूको
सम्पूर्ण विद्यार्थीहरूको सङ्ख्या,
सम्पूर्ण विद्यार्थीहरू छन्, जहाँ चाहिँ मैले भने कि
छात्र र छात्रा दुवै लिएको हुन्छ,
साइन्समा फेल हुने कति, म्याथमा फेल हुने कति भन्यो भने साइन्समा फेल हुने एउटा सेट बन्छ कि यतिजना विद्यार्थी, यो यो विद्यार्थी साइन्समा फेल भएको छन्।
हो, सबैलाई एकै ठाउँमा राख।
म्याथमा फेल हुने कति भन्यो भने म्याथमा फेल हुने विद्यार्थी आउँछन्। अब युनिभर्सल सेट भनेको साइन्समा पनि फेल भएका, म्याथमा पनि फेल भएका सबै विद्यार्थीहरू जति छन् त्यहाँ, त्यो भनेको युनिभर्सल सेट हो है। All the student they are present, जुन चाहिँ छन् त्यहाँ, तिनीहरूलाई भनिन्छ युनिभर्सल सेट। यो कन्सेप्चुअलमा जानुस्।
लेखाइदिनुहोस् न सर।
ल म लेखाइदिन्छु, बुझ्न त बुझ्नुभयो होइन?
हो, त्यो त थाहा छ।
ल ठिक छ, त्यसो भए युनिभर्सल सेटको म लेखाइदिन्छु, कहिले काहीँ क्वेसन आउन सक्छ। हेर्नुहोस् तपाईँलाई जस्तो आउन सक्छ।
हो त्यो।
तपाईँले सेट हेर्नु भएको छैन अझैसम्म, सेट हेर्नु भएको भए तपाईँलाई थाहा हुन्थ्यो कस्तो क्वेसन आउन सक्छ भनेर।
होइन, यस्तो छ सर, म नेपालीमा हुन्छु अनि इङ्ग्लिस छ नि त अलिकति त हुन्छ थोरै दिनसम्म।
ए तपाईँ नेपाली मिडियममा पढ्नुहुन्छ?
हो, त्यही म त सरकारीबाट हो।
ए सरकारीबाट। तब कसरी लेख्नुहुन्छ यो एन्सरहरूलाई नेपालीमा?
नेपालीमा होइन त, म त इङ्ग्लिसमै यसलाई गर्छु सर कन्भर्ट।
मतलब लेख्ने बेलामा नेपालीमा लेख्नुहुन्छ कि इङ्ग्लिसमै लेख्नुहुन्छ?
होइन, इङ्ग्लिसमै याद गर्छु अनि मिड पोइन्टहरूलाई सम्झन्छु अनि के भन्छ अनि मात्र यही त्यही लर्न गरिदिन्छु।
ए मतलब अलिकति गाह्रो भयो भने मलाई पठाउनु होला,
इक्जाममा पनि इङ्ग्लिसमा, इक्जाममा पनि इङ्ग्लिस मिडियममै लेख्छु।
इङ्ग्लिसमै लेखिदिँदा हुन्छ। अहिले सबै इङ्ग्लिस मिडियम छ गभर्मेन्ट स्कुलहरू।
हो, किनभने त्यो त इक्जामहरूमा टाइम थोरै हुन्छ, इङ्ग्लिसमा त्यो छिटो छिटो हुन्छ।
धेरै अब गभर्मेन्ट स्कुलहरू पनि अब इङ्ग्लिस मिडियममा पढाइ हुन लागिसकेको छ। हाम्रोतिर उता आइसकेछ, धेरै जिल्लामा आइसक्यो यो है।
हो।
इङ्ग्लिस मिडियममा पढाइ हुन्छ गभर्मेन्ट स्कुलमा पनि।
हो, अब के गर्ने त, यहाँ मधेसतिर त त्यस्तै छ।
ल हेर्नुहोस्, इफ होइन there are some sets under consideration, कुनै सेटहरू हामीले कन्सिडर गरेको छौँ भन्नुको मतलब कन्सिडरेसन भनेको के?
हो।
मैले तपाईँको क्लास अफ स्टुडेन्ट भने जब तपाईँको क्लासमा विद्यार्थीहरूको भन्दाखेरि त्यो एउटा सेट भयो हैन, क्लास अफ स्टुडेन्ट त्यो एउटा सेट भयो। अब त्यो सेटभित्र पनि मैले के गरेँ भन्दाखेरि साइन्समा फेल हुने कति, म्याथमा फेल हुने कति भनेर यसरी छुट्याउन खोजेँ भने फेरि त्यसभित्रबाट पनि मैले साना साना सेटहरू निकाल्दैछु।
हो।
साइन्समा फेल हुने कति, म्याथमा फेल हुने कति, साना साना सेटहरू बनाउँदैछु। हो, जुन सेटबाट मैले चाहिँ यो साना साना सेटहरू बनाउँदैछु त्यो ठुलो सेटलाई भनिन्छ युनिभर्सल सेट। ठिक छ? त्यो
अर्थात् सानो सेटहरूलाई एकै ठाउँमा राखेर बनाइने सेटलाई युनिभर्सल सेट भनिन्छ।
जुन सेटबाट साना साना सेटहरू बनाइएका हुन्छन् त्यो ठुलो सेटलाई युनिभर्सल सेट भनिन्छ।
हो।
ठिक छ?
हो।
ल त्यसरी नै लेखिदिनु होला। Then there is a set which is a superset. Superset भनेको ठुलो सेट जसबाट साना साना सेटहरू निर्माण भएका छन्। Which is a superset of its sets such यसरी फुल स्टप दिएर लेख्दा पनि हुन्छ है, त्यस्तो तपाईँले नसोच्नु होला है। डेफिनेसन भनेको, परिभाषा भनेको एउटै लाइनमा हुनुपर्छ भन्ने हुँदैन, दुई वा दुई भन्दा बढी लाइनले पनि तपाईँले डेफिनेसन दिन सक्नुहुन्छ।
हो।
सच अ सेट, तपाईँले मेन कुरा बुझाइदिनु पर्यो। Such a set is known as, is called universal set. बुझाउनु पर्छ मेन, तपाईँले यो नसोच्नु होला कि एउटै लाइनमा हुनुपर्छ भनेर।
हो, त्यो हो।
ल इक्जाम्पल पनि दिन्छु। इक्जाम्पल दिँदाखेरि हेर्नुहोस्, यसको इक्जाम्पल दिँदाखेरि तपाईँले हेर्नुहोस् म कसरी इक्जाम्पल दिन्छु। If A equal to, यसरी इक्जाम्पल हुन्छ सेटको, युनिभर्सल सेटको। हेर्नुहोस्, if A equal to दुईटा साना साना सेट छन् 3 4 5 6 एन्ड, ल हेर्नुहोस् मैले यहाँ अड नम्बर र इभन नम्बर लेस देन 5 लेखेँ। Odd number less than 5 1 3 1 3 5 सम्म लेखेँ है, लेस देन 6 भनिदिउँ, 1 3 5 and B equal to even number, even number 2 र 4 लेखेँ, ठिक छ। अब हेर्नुहोस् यो अड नम्बर र इभन नम्बर, अड नम्बर र इभन नम्बरको पनि एउटा युनिभर्सल सेट बन्छ। हेर्नुहोस् जहाँ चाहिँ हेर्नुहोस् अड नम्बर पनि आउँछ इभन नम्बर पनि आउँछ, 1 2 3 4 5, यसरी युनिभर्सल सेट बनाउन सकिन्छ। इक्जाम्पल यही हो है।
हो हो
ल हेर्नुहोस् इक्जाम्पल, यदि एउटा सेट छ, दुईवटा साना साना सेट छन्, यो साना साना सेटहरू कहाँबाट बने, कहाँबाट बने भन्दाखेरि यहाँबाट निर्माण गरिएको हो।
हो।
ल अब अर्को question, define overlapping sets and disjoint sets with one example. Overlapping set भनेको कस्तो, डिसजोइन्ट सेट भनेको कस्तो?
overlapping हो सर।
यदि दुईवटा सेटमा केही कुरा मिल्दो मिल्दो छन् भने, हैन, इलिमेन्ट मिल्दो जुल्दो छन् भने ओभरल्यापिङ भनिन्छ। फर इक्जाम्पल म तपाईलाई के दिएँ भन्दाखेरि एउटा सेटमा A equal to 1 2 3 4 5 छ, ठिक छ। अर्को set B equal to 3 4 5 6 7 8 छ भने हेर्नुहोस् यसमा पनि 3 4 5 छ, यसमा पनि 3 4 5 छ, मिल्दो मिल्दो जुल्दो छन् भने यसलाई भनिन्छ overlapping set.
हो।
A and B are overlapping sets, हैन, ओभरल्यापिङ सेट्स, ठिक छ। यसरी अब कहिलेकाहीँ कुनै कुनै फलफुलको रूपमा पनि लिन सकिन्छ, कुनै कुनै तरकारीको उसमा पनि लिन सकिन्छ भने त्यस्तोलाई चाहिँ हामीले फलफुल र तरकारीको कमन लिन सकिन्छ, हैन।
दिन सक्छु।
एउटा सेट छ फलफुलको, एउटा सेट छ फलफुलको, एउटा सेट छ तरकारीको। त कुनै कुनै हुन्छ फलफुलको रूपमा पनि प्रयोग गरिने, तरकारीको रूपमा पनि प्रयोग गरिने, जस्तै कुकुम्बर भयो, हैन, काँक्रो। अब यस्तो प्राय कम हुन्छन्, रियल लाइफमा यस्तो कम भेटिन्छन्, तर म्याथमा हामीले म्याथमा जति पनि इक्जाम्पल पाउन सक्छौँ, हैन। म्याथमा तपाईँले भनिदिनुहोस् कि मल्टिपल अफ 2 इभन नम्बर र मल्टिपल अफ 4 भनिदिनुहोस् है। मल्टिपल अफ 4 भनिदिनु भयो भने 4 को मल्टिपलहरू हुन्छन् 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, लेस देन 20, 4 5 जा 20, लेस देन 20 तपाईँले मल्टिपल अफ 4 निकाल्नुभयो, मल्टिपल अफ 4 निकाल्नुभयो भने र अर्को सेट चाहिँ तपाईँले इभन नम्बर लिनुभयो, अर्को सेट भनेको इभन नम्बरको सेट हो, लेस देन 20, लेस देन 10 भनिदिनुहोस्, less than 10, even number less than 10 भनिदिनु भयो भने अर्को सेट तपाईँको यस्तो हुन जान्छ 2 4 6 8, हैन।
हो हो।
त हेर्नुहोस् यदि यो दुईवटा सेट छन् भने यो दुईवटा सेट ओभरल्यापिङ छन्। किन ओभरल्यापिङ छन्? यसमा हेर्नुहोस् 4 र 8 कमन छ, कमन छ, त्यही भएर ओभरल्यापिङ सेट भयो। यदि एउटा पनि कमन आएन भने त्यो डिसजोइन्ट सेट हुन्छ है। If there is no element in common त्यो सेटहरू के हुन्छन्? डिसजोइन्ट सेट हुन्छन्, ठिक छ। ल अब डेफिनेसन लेख्नुहोस्, बुझ्नुभयो भने यो अहिले इक्जाम्पल लिन काम लाग्छ। ल डेफिनेसन लेख्नुहोस् ओभरल्यापिङ सेटको। टु सेट्स, दुईटा सेटलाई हामी ओभरल्यापिङ भन्छौँ। Two sets are said to be overlapping, If they have at least one element in common, कम्तीमा एउटा इलिमेन्ट चाहिँ कमन हुनुपर्छ। कमन भनेको दुवैमा सेम हुने,
साझा जुन छ। हो।
दुवैमा सेम हुने, कमन भनेको दुवैमा सेम हुने।
हो।
ल हेर्नुहोस्, कम्तीमा एउटा कमन हुन पर्यो, दुईवटा अथवा धेरै हुन पायो है। यहाँ मल्टिपल अफ 4 लेखिदिएको छु। A is a multiple of 4. A is a multiple of 4 and multiple of 4 less than 20, less than 20, and B is even number, set of even number. यो set of भन्नु, set of multiple of 4 less than 20 and B is a set of even number less than 10, even number less than 10. 10. A भनेको यो लेखिदिनुस्, B भनेको यो लेखिदिनुस्, अनि त्यस पछाडि then A and B are overlapping sets भनेर यसरी ठुलै इक्जाम्पल दिनु होला, ठिक छ? फास्ट लेख्नु होला तर ठुलै इक्जाम्पल यसरी दिन सक्नुहुन्छ है। यदि थोरै मार्क्समा सोधेको छ भने तपाईँले यसरी मात्रै लेखेर हुन्छ है। ए अनि बी अनि त्यस पछाडि A and B are overlapping set भनेर भनिदिनुहोस्, माथिको ल्याङ्ग्वेज लेख्नु परेन, ठिक छ? यदि थोरै मार्क्समा छ र टाइम कम छ भने तपाईँले यति मात्रै लेखिदिनुहोस्। अब जाउँ हामी डिसजोइन्ट सेट भनेको के हो। डिसजोइन्ट सेट भनेको जसमा एउटा पनि एलिमेन्ट कमन छैन त्यसलाई हामी डिसजोइन्ट सेट भनेर भन्छौँ। डिसजोइन्टको यहाँ लेख्दैछु है। Two sets are said to be common, two sets are said to be disjoint. Disjoint if they
OSAPS
have no element in common, no element in common. Common मा एउटा पनि छैन, एउटा पनि मिल्दो जुल्दो एलिमेन्ट छैन, त्यसो एलिमेन्टलाई हामी डिसजोइन्ट सेट भन्छौँ। इक्जाम्पल हैन,
The 15
if A is a set of even number, set of even number less than 10 and B is a set of odd number, set of odd number less than 10, then A is equal to भन्नुहोस् even number less than 10 भनेको 2 4 6 8 भयो र B भनेको 1 3 5 7 9 भयो। Then A and B are disjoint sets.
Set of.
ल
त्यो सर यो के हो यहाँ इक्जाम्पलमा?
कुन चाहिँ भन्नुहोस् त?
यहाँ B is a set of eight हो।
Odd number,
के?
odd number, odd.
ODD.
हजुर,
ओड।
इभन अड थाहा छैन? बिजोड सङ्ख्या, बिजोड,
हो।
बिजोड सङ्ख्यालाई अड भनिन्छ क्या।
हो।
1 3 5 7 9 यिनीहरू बिजोड सङ्ख्या हुन्
हो।
है। र जोड सङ्ख्यालाई इभन भनिन्छ, ठिक छ। जोड सङ्ख्या इभन, बिजोड सङ्ख्या अड। त जोड र बिजोडमा कुनै पनि कमन हुँदैन, हेर्नुहोस्, मिल्दै मिल्दैन, एउटा पनि मिल्दैन, हेर्नुहोस् यहाँ।
जोड सङ्ख्यालाई इभन र बिजोडलाई अड।
हजुर, बिजोडलाई अड, ठिक छ। ल
अलि पछाडि गर्नुहोस् न।
ल हेर्नुहोस्, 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 ल हेर्नुहोस्, मजाले हेर्नुहोस्,
5 7 9
हेर्नुहोस्। मैले यस्तो इक्जाम्पल लिएँ, इक्जाम्पल मात्रै लिएको है, तपाईँले अरू पनि इक्जाम्पल लिन सक्नुहुन्छ।
ए भइहाल्यो सर, ल।
यही इक्जाम्पल लिनुपर्छ भन्ने छैन, तर यो अलि राम्रो छ है इक्जाम्पल, हेर्नुहोस् त अलि राम्रो।
हो, ल ठिकै छ, ल अगाडि सार्नुहोस्।
ल ल, अपरेसन अन सेट। अब हेर्नुहोस् के के अपरेसन गर्न मिल्छ त। हेर्नुहोस्, ए युनियन बी निकाल्न मिल्यो हैन, ए इन्टरसेक्सन बी निकाल्न मिल्यो। त हेर्नुहोस्, सबैभन्दा सुरुमा युनियन, तपाईँलाई सोधिदिन सक्छ डिफाइन युनियन अफ सेट्स भनेर। डिफाइन युनियन अफ सेट्स भनेर पनि 1 मार्क्सको 2 मार्क्सको क्वेसन हुन सक्छ। हेर्नुहोस्, सिम्पल सिम्पल कुराहरू हुन्छन्, तपाईँले जुन नजरअन्दाज गरेर जानुहुन्छ यस्ता क्वेसनहरू पनि 1-2 मार्क्समा तपाईँको छुट्न सक्छ। हेर्नुहोस्, the union of sets A union B, A and B हैन, यसलाई भनिन्छ ए युनियन बी, यसरी लेखिन्छ ए युनियन बी, ठिक छ। यो पछि लेख्नु होला। यो भनेको के हो त? Is the set of all elements belonging to either of the sets. कि त यसमा परेको कि त उसमा परेको, त्यस्तोलाई भनिन्छ युनियन अफ सेट्स। जस्तै ए भनेको साइन्समा फेल भएका विद्यार्थी, बी भनेको म्याथमा फेल भएका विद्यार्थी। अब म तपाईँलाई भनिदिन्छु फेल भएका विद्यार्थी कतिजना छन् भन्दाखेरि त्यो युनियन भयो। त्यसले के भन्यो भन्दाखेरि फेल भएका विद्यार्थी भनेको त साइन्समा फेल भए पनि फेलै हो, म्याथमा फेल भए पनि फेलै हो, हैन? त फेल भएको विद्यार्थी भन्नाले युनियन भयो। कुरा बुझ्नुभयो? कुरा बुझ्नु होला, बुझ्नुहुन्न भने भन्नु होला, सोध्नु होला, ठिक छ? तपाईँलाई बोल्दै बोल्नु भएन भने फेरि हेर्नुहोस् थाहै हुँदैन मलाई, तपाईँले कहाँ बुझ्नु भएन, के गर्नु भएन, त्यही भएर नडराइकन होला।
यसमा इक्जाम्पल हुँदैन सर?
इक्जाम्पल हुन्छ, इक्जाम्पल म लेख्छु। इक्जाम्पल हेर्नुहोस्, A is a set of students who failed in science, जो चाहिँ साइन्समा फेल भयो। B is a set of students who failed in math, हैन? Then A union B, union of set, union of A and B is the set of students who failed, जो चाहिँ फेल भएको छन्। अब त्यो साइन्समा फेल भए पनि भयो, म्याथमा फेल भए पनि भयो, हैन? अब अर्को इक्जाम्पल लिइदिन्छु, हेर्नुहोस्, तपाईँले यस्तो फर्ममा इक्जाम्पल लिए पनि भयो, नत्र यस्तो सिम्पल इक्जाम्पल लिए पनि हुन्छ। हेर्नुहोस्, सिम्पल इक्जाम्पल, इक्जाम्पल नम्बर 2, हैन? If A is equal to, ल हेर्नुहोस्, A equal to के छ? 1 2 3 4 छ and B equal to 2 4 6 8 छ। अब तपाईले A union B लेख्नु पर्यो भने A union B equal to के हुन्छ? Then A union B equal to भनिदिनुहोस् के के हुन्छ?
1 2 3 4 5, 1 2 3 4 6 8।
1 2 3 4। अनि हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् 2 र 4 छ, तर हेर्नुहोस् यहाँ आइसक्यो, आइसक्यो भने डबल डबल लेख्ने, डबल डबल किन लेख्नु पर्यो?
होइन,
6 8 हैन?
1 2 3 4 6 8 त्यो
त हेर्नुहोस् यो सेटमा यसमा भएका सबै इलिमेन्ट यसमा पर्छन् हैन, यसमा छन् र यसमा भएका सबै इलिमेन्ट पनि यसभित्र पर्छन्। एउटा यस्तो सेट बनाउनु पर्यो जसको सबै इलिमेन्ट ए को पनि परोस् र बी को पनि सबै इलिमेन्ट यसैभित्र परोस्, त्यस्तो सेट बनाउनु पर्यो। ठिक छ? बी को सबै इलिमेन्ट त्यसले समेटोस् र ए को सबै इलिमेन्टलाई पनि त्यसले समेटोस्।
इजी इक्जाम्पल त इक्जाम्पल चाहिँ त दुईको राम्रो हो सर।
ल ठिक छ, तपाईँलाई दुईको इक्जाम्पल राम्रो भयो भने ठिकै छ। त्यो तपाईँको रियल लाइफमा उतार्न मिलेन नि त दुईको इक्जाम्पलले।
तर एक
त्यो चाहिँ हेर्नुहोस् तपाईँले पछि पछि रियल लाइफमा जब प्रब्लमहरू गर्नुहुन्छ हैन, त्यो 1 नम्बरको इक्जाम्पल राम्रो छ वास्तवमा।
हो, ल ठिकै छ, ल दुईटै तयारी गर्छु।
ल तपाईँले टाइम मिल्यो भने चाहिँ यो लेखिदिनु होला, दुइटै लेखिदिनु होला टाइम मिल्यो भने, मिलेन भने एउटा कुनै सजिलो फास्ट फास्ट गरेर आउनु होला।
हो,
Define intersection of sets. Intersection भनेको के हेर्नुहोस्, इन्टरसेक्सन भनेको जुन जुन कमन छ, साझा छ, त्यसलाई हामी भन्छौँ इन्टरसेक्सन।
साझा, साझा हो,
साझा के के छन् त्यो निकाल्नेलाई हामी इन्टरसेक्सन भन्छौँ। The intersection of sets A and B, A र बी भन्ने दुईटा सेट छन्। Intersection of set A and B is the of two sets भन्नु है, अफ टु सेट्स, दुईटा सेट्स ए एन्ड बी भन्नु होला। यहाँ माथि पनि टु सेट्स भन्नु होला, ठिक छ। दुईटा सेटमा साझा हुनेलाई हामी भन्छौँ intersection. Is the set of all elements
intersection set
belonging to, कि त यस कि त त्यसमा होइन, यसमा दुवैमा बिलोङ गर्नु पर्यो। Belonging to both the sets है, कि त यसमा कि त त्यसमा, त्यो चल्दैन, यहाँ दुवैमा हुनु पर्यो, बोथ the sets. ठिक छ। इक्जाम्पल भनेको हेर्नुहोस्, यसमा मैले पास लगाइदिएँ भने कस्तो राम्रो इक्जाम्पल बन्न जान्छ हेर्नुहोस् त। पास हुनको लागि दुवैमा पास हुनुपर्छ हैन, पास हुनको लागि दुवैमा पास हुनुपर्छ। एउटामा पास भएर पास भइन्न, फेल हुनको लागि कुनै एउटामा फेल भए पनि फेलै हुन्छ, तर पास हुनको लागि दुवैमा पास हुनुपर्छ हेर्नुहोस् है। त्यस कारणले यो इक्जाम्पल लेखिदिनु भयो भने एकदमै बेस्ट इक्जाम्पल हो यो है। जो चाहिँ साइन्समा पास भएको छन्, बी भनेको म्याथमा पास भएका छन् भने ए इन्टरसेक्सन बी, यसलाई भनिन्छ intersection, intersection of A and B is a set of student who pass. जो चाहिँ पास भएछन् भनेको मतलब साइन्समा पनि पास हुन पर्यो, म्याथमा पनि पास हुन पर्यो।
दुवैमा पास हुनु पर्यो। अब यदि यो इक्जाम्पलले भयो भने अर्को इक्जाम्पल लेखिदिन्छु। If A 2 3 4 4 6 8, then A intersection B is equal to 2, 4। 2 र 4 के छन् त? यसमा पनि पर्छन् र यसमा पनि पर्छन्। 2 र 4 चाहिँ दुवैमा पर्छन्। ठिक छ। ल अब जाउँ हामी अर्को कुनै टपिक। युनियन र इन्टरसेक्सन तपाईँले निकाल्न सक्नुहुन्छ। अब डिफरेन्स अफ सेट्स भनेको के हो? डिफरेन्स अफ सेट्स, टाइम पनि भइसक्यो, तपाईँको अर्को क्लास पनि हुन्छ। तपाईँहरूको स्कुल जाने टाइम कतिखेर हो?
स्कुल त 10:30 बजे घन्टी लाग्छ।
ए ल, एकदमै मेहनत गरेर पढ्नु होला, मेहनतको फल भेटिन्छ, नबुझेको सोध्नु होला हैन।
ल ठिकै छ सर। सर। हो हो।
र कुन कुरालाई कसरी डिनोट गरिन्छ त्यो पनि लेखिदिनु है यहाँ। It is denoted by A intersection B।
हो।
यहाँ लेखिदिएँ, ए इन्टरसेक्सन बी ले डिनोट गरिन्छ। यो माथिको चाहिँ ए युनियन बी ले डिनोट गरिन्छ। It is denoted by A union B। ठिक छ। ल,
एट बाई एक।
डिफरेन्स अफ सेट
सर, अलि निचा गर्नुहोस् त तल।
यसो ल
डिई
ल
union B intersection B। अलि अरू पछाडि।
ल, म पठाइदिन्छु यो, किन लेख्नु भएको तपाईँले?
ल, भइहाल्यो भइहालेछ। ल, अगाडि सार्नुहोस् अगाडि।
ल यो म पठाइदिइराखेको छु, हेर्नुहोस् यो।
ठिकै छ, अगाडि बढाउनुहोस् त।
ल ल, यो आज अब यो डिफरेन्स अफ सेट्स पढेर आजको क्लास यति नै गरौँ है।
डिफरेन्स।
डिफरेन्स अफ सेट भनेको हजुर।
सर, म यसमा किन प्रवेश गरेँ नि कि यहाँ पढाइहरू हुँदैन। म यस्तो मलाई पढाइदिनुहोस् कि म चाहिँ फर्स्ट हुन्छु।
ल ठिक छ, म त्यो पुरा कोसिस गर्छु। अब टाइम पनि हामीसित थोरै छ, हेर्नुहोस्। जुन एक वर्षमा पढ्नुपर्ने कुरा हो, जुन 2 वर्षमा हामी पढ्न गइराखेको छौँ, त्यो चाहिँ म आफ्नो कोसिस त गर्छु, हेर्नुहोस् होइन।
ल ठिकै छ। हजुर।
तपाईँले पनि धेरै मेहनत गर्नुहोला।
हो।
तपाईँले नजानेका क्वेसनहरू बरु मलाई टेलिग्राममा पठाउनु होला, मलाई चिन्नुभयो होला टेलिग्राममा ग्रुपमा मैले मेसेज गरेको छु, हेर्नुहोस् है।
हो। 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 के नाम सर तपाईँको?
सर क्वेसन चाहिँ कहिले गर्ने?
तपाईँको नाउँ सर?
यही ग्रुपमा। हजुर
नाउँ ओम प्रकाश सर।
हजुर, ओम प्रकाश हो मेरो नाम। म यहाँ हाई भनेर है।
ल तपाईँसँग म।
ल यही हो
हो।
सर क्वेसन चाहिँ कहिले गर्ने हामीहरू?
क्वेसन। अब यो च्याप्टरको म यति लेखाउने बित्तिकै प्र्याक्टिस बुकबाट क्वेसन हो। अब यति मैले बेसिक कुराहरू लेखाइदिएको थिएँ, तपाईँहरूले ख्याल गर्नुभएको थियो कि गर्नुभएको थिएन यो कुराहरू भनेर। अब यो लेखाउने बित्तिकै म क्वेसन प्र्याक्टिस बुकबाट त्यो के अरे 10 सेटबाट क्वेसनहरू गराउँछु धमाधम।
सर निमाको कि रिड मोरको?
निमाको गराउँछु है मैले, मसित भएको किताब निमा हो, म निमाको गराउँछु, तर एउटै हुन्छ लगभग। तपाईँले रिडमोरको क्वेसन जान्नु भएन कुनै भने तपाईँले मलाई पठाउनु होला, म गरेर पठाइदिन्छु, हुन्छ?
हस्।
अब तपाईँहरूको जे जे क्वेसन छ अहिलेसम्मको सबै क्वेसन पठाउनु होला, ठिक छ?
हो। ए सर।
यही टेलिग्राममा मलाई पठाउनु होला, ग्रुपमा
हुन्छ सर हुन्छ।
सर, एउटा कुरा सुन्नुहोस् न।
पठाउनु भयो भने। हजुर।
यो किताब जुन छ त्यो वैशाखदेखि अहिलेसम्म सिधिसकेको छ?
किताब?
किताब पढाइ हुनुहुन्छ नि यहाँ?
ए त्यो हामीले यहाँ पढाएनौँ।
स्कुलको किताब हुन्छ नि त्यो को ट्युसन।
स्कुलको किताब चाहिँ हामीले त्यसरी पढाएको छैनौँ, अहिले हामी ट्युसन भर्खरदेखि स्टार्ट गरेको हो।
अब वैशाखदेखि हुन्छ नि सर, त वैशाखदेखि म वैशाखदेखि फेरि पढ्छु।
ए 10 कक्षामा पुगे पछाडि?
हजुर सर।
ल ल हुन्छ त्यसो भए।
ल राम्रोसँग मलाई पढाइदिनुहोस्, म पनि राम्रोसँग पढ्छु।
ओके ल ठिक छ, त्यसो भए तपाईँ अब के अरे हाम्रो स्टुडेन्ट हुनुभयो, अब तपाईँ चाहिँ हामीलाई चाहिँ कन्ट्याक्टमा बसिराख्नु होला र यो हामी भिडियो पनि पठाउँछौँ है, तपाईँलाई त्यहाँ लिङ्क हुन्छ, त्यो लिङ्कमा तपाईँले यो भिडियो पाउनुहुन्छ, प्लस यो नोट पनि म पठाइदिइहाल्छु भर्खर, हेर्नुहोस्।
ल। हो। हो। ल फोन पनि म गर्छु सर कहिलेकाहीँ।
ल ल फोन गरेर पनि सोध्नु होला, फोटो खिचेर है, मोबाइलले यसरी फोटो खिच्नु होला क्वेसनलाई, अनि त्यसरी टेलिग्राममा सर्ट पठाउनु, टेलिग्राममा सर्ट पठाउनु होला।
ल। हो। हजुर।
ठिक छ, पठाउन जान्नुपर्छ।
हजुर सर।
सर अरू अरू च्याप्टरको पनि सोद्धा हुन्छ?
अहिले
जुनै च्याप्टरको सोद्धा हुन्छ अहिले, तपाईँले जुनै च्याप्टरको सोद्धा हुन्छ मलाई, ठिक छ। आफ्नो तरिकाले म पढाउन त पढाउँछु होइन, तपाईँ यदि अरू अरू च्याप्टरमा कन्फ्युज हुनुहुन्छ भने पनि क्वेसन सोध्न पाउनुहुन्छ।
हुन्छ सर, हुन्छ
ओके ल हेर्नुहोस् ग्रुपमा हेर्नुहोस्,
ल म पठाइदिन्छु सर, अनि सल्भ गरेर मलाई दिइहाल्नु।
ल यो ग्रुपमा हेर्नुहोस् क्वेसन पेपर आइसक्यो, यो मैले पढाएको आइसक्यो, हेर्नुहोस् तपाईँले यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।
ल।
कहिलेकाहीँ लेख्दा लेख्दा टाइम भ्याइन टिपेर होइन, त तपाईँले टेन्सन नलिनु होला, पिडिएफ आइहाल्छ।
हो। हजुर सर। हो।
तपाईँले मजाले सुन्नु होला मात्रै, बुझ्ने कोसिस गर्नु होला र लेख्ने काम, टार्ने काम, त्यो काम चाहिँ अलिकति कम गर्नु होला।
हो। हो। हो।
सर यो पछिको च्याप्टर हामी कुन चाहिँ पढ्ने?
ल यो सेट पछि अब च्याप्टर वाइज हामी जान्छौँ है। तपाईँलाई यदि अहिले यो च्याप्टर पढाइदिनु सुरुमा भनेर लाग्छ भने त्यो च्याप्टर तपाईँले भन्न सक्नुहुन्छ, त्यो च्याप्टर म पढाउँछु।
सर।
ओके
हस्, यसको इन्डिसेस पढाइदिन सक्नुहुन्छ सर?
ए ल ल ठिक छ, त्यस पछाडि सेट पछि हामी इन्डिसेस गर्छौँ। ओके
हुन्छ सर।
के सर?
हजुर
अब चाहिँ अलिकति राइटिङ कम गर्नु होला, तर म सम्झन्छु अनि घरमा त्यो पिडिएफबाट राइटिङ गरिदिँदा हुन्छ नि यहाँ?
हुन्छ हुन्छ, म अब पहिले लेखेर आउने प्रयास गर्छु, पहिले यो सबै कुराहरू लेखेर आउने प्रयास गर्छु, तपाईँहरूलाई जस्ट भन्न मात्रै परोस् र क्वेसनहरू हामी गर्छौँ, मेनली क्वेसनहरू गर्छौँ, ठिक छ।
ल। हो। कति घन्टा सर?
त्यही एक एक घन्टाको हुन्छ हाम्रो। अब तपाईँहरूको टाइम ट्याक्क मिलाउन अलिकति अब स्कुल जानुपर्छ होइन, त्यो कुराले गर्दाखेरि अलिकति हामीले नत्र भने दिउँसो त खाली नै हुन्थ्यो।
हो। हो। हो।
अब तपाईँहरू स्कुलै जानुहुन्न भने त दिउँसै क्लास गरे हुन्थ्यो।
हो। सर त्यो सकिहाल्छ इक्जामसम्म?
इक्जामसम्म म सकाइदिन्छु,
ल अनि यहाँ हो जति छ नि त्यो सब।
अलिक फास्ट गर्नुपर्छ। अलि शनिबार पनि मैले एक दुईटा क्लास गराउन सक्छु है।
अनि
शनिबार पनि यदि सकिएन भने शनिबार पनि मैले एक दुईटा क्लासहरू गराउँदै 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 दुईटा क्लास दुईटा क्लास शनिबार शनिबार गराउँदै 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 म सघाउँछु है।
हो। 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 ल सर चाहिँ
ल यो तपाईँको हेर्नुहोस् पिडिएफ आइसक्यो।
त्यो बाहिरहरूको क्वेसन अहिले जुन क्वेसनहरू लेखाउनु भयो नि यहाँ, त्यो थपहरू जुन छ त्यो सबै लेखाएर च्याप्टर वाइज कलेक्सन अनि मोडेलहरू जस्ट त्यो रुल अनुसार
हजुर
बुझ्नुभयो सर?
मतलब के भन्नुभएको, त्यो प्र्याक्टिस बुकबाट क्वेसनहरू गराउन?
त्यो अहिले लेखाइरहेको क्वेसनहरू बा यदि भइहाल्छ त्यो सबै बुकहरूबाट त अनि टेन सेटमा प्रवेश गरेर च्याप्टर वाइज कलेक्सन त्यसका मोडेलहरू साथैमा लिएर जाने। सेट खतम भइहाल्यो भने मोडेलमा 10वटै मोडेलमा जतिवटा सेट छ सबै खतम गरिदिइहाल्नु।
सबै खतम गराइदिन्छु म, त्यसको टेन्सन नलिनु।
अनि फेर
सबै च्याप्टरको सेटबाट सबै क्वेसनहरू म तपाईँहरूलाई
च्याप्टर वाइज कलेक्सन गरेपछि सेट भइहालेपछि अनि फेरि टेक्स्टमा जान्छ, टेक्स्टको च्याप्टर वाइज भइसकेपछि सेटमा पनि टेक्स्ट गरिदिनु, त्यो साथैमा भइहाल्छ।
ल ल
ल बाई बाई सर।
ल ल अब चाहिँ म पहिल्यैदेखि लेखेर आउँछु है। यो तपाईँहरूलाई जस्ट मुखले भनिदिन्छु, तपाईँले बुझ्नुहोला, अनि त्यस पछाडि लेख्न पर्दैन क्लासमा। क्लासमा लेख्न परेन भने टाइम बच्छ हामीहरूको, धेरै च्याप्टर भ्याइन्छ हामीले फास्ट फास्ट। 2 महिना मात्रै छ नि त हामीसित।
त्यो पिडिएफबाटै घरमै लेख्छु अनि क्लासमा बुझ्छु घरमै लेख्छु।
अब त्यो गर्दा ठिक हुन्छ। अब वैशाखदेखि गरेको भए त हामीले मजाले पढे हुन्थ्यो होइन, फास्ट फास्ट गर्नु पर्थेन, मजाले आनन्दले पढे हुन्थ्यो।
हो। हो। हो।
अब जम्मा 2 महिना छ क्या, 2 महिनामा अलिकति गाह्रो हुन्छ, त्यही भएर अलिकति पहिले लेखेर राख्ने, त्यस पछाडि म चाहिँ भनिदिन्छु अनि तपाईँहरूले चाहिँ पिडिएफबाट लेख्नु होला।
हो। अनि सर, यो तपाईँ चाहिँ भोलि सुन्नुहुन्छ कि?
म सोध्दिनँ, अब त्यो भ्याइँदैन हेर्नुहोस्, होइन?
हो।
त्यो भ्याइँदैन, अब 2 महिना छ होइन, त्यो त्यत्रो धेरै च्याप्टरहरू पढ्नु छ, अब साइन्स पनि पढ्नु पर्ला, अप्सनल म्याथहरू पढ्नु पर्ला, इङ्ग्लिस पढ्नु पर्ला, त्यो सबै विषयलाई टाइम दिनुपर्छ। तपाईँले टाइम मिलाउनु होला त्यसको लागि। एउटा मात्रै पढाइ भइरहेछ, एउटा मात्रै पढ्छु भनेर नसोच्नु होला। तपाईँले इङ्ग्लिसको टाइम
अरू विषयहरूलाई पनि हेर्नुपर्छ।
त्यो इङ्ग्लिसको तपाईँले टाइम छुट्याउनु होला, नेपालीको लागि होइन, सोसलको लागि, सबैको टाइम छुट्याएर तपाईँले घरमा पढ्नु होला। ओके?
हो, bye bye sir. Thank you
ल, बाई बाई। आजको क्लास यति है ल।
ल।
भिडियो भोलि बिहानसम्म नत्र अहिले दिउँसोसम्म म हालिदिन्छु है।
ल, ठिकै छ।
ल।